खेरि अब मह उसिटिएर झर्ने हो है त। ल है त साथीहरू, आज म यो घारको मह निकाल्न लागिरहेको छु। यहाँनिर पुरानो यो एक एक दुई तिन तिनवटा फ्रेममा चाहिँ राम्रै छ। यो दुईटामा चाहिँ अलिक सासानो छ अनि यो तिनटामा चाहिँ राम्रै मह लगाएको छ। अनि यो मुनि ब्रुडमा पनि भराउन बाँकी छ। यो चाहिँ मेरो सिकारु घार हो, पहिला मैले सुरुमा सिक्दाखेरि बनाएको ठुलो घार छ। मौरी मजबुतै भए पनि यहाँ भरिन चाहिँ एकदम टाइम लाग्छ, निकै ठुलो घार भएको कारणले यो अलिकति मापदण्डभन्दा ठुलो घार छ। यसलाई म आज काट्न गइरहेको छु है त। काट्न गइरहेको छु। अब यो धुवादानीले म धुवा दिएर मौरीलाई अलिकति लट्याउने काम गर्छु र यसरी धुवा दिएपछि केही मौरीहरू चाहिँ अब अलिकति लट्टिन्छ र मुनि सुपरलाई छोडेर मुनि ब्रुडमा पनि झर्छ है त। यसरी धुवा दियो भने राम्रो हुन्छ। अब म यसलाई टक्कसँगले हेर्नुहोस्, मह एकदमै राम्रो लगाएको छ मह। अब म यो यसलाई चाहिँ म धुवा दिएर ल साथीहरू, म चाहिँ मह निकाल्दैछु। यहाँ पनि राम्रो लगाएको छ। यो मह चाहिँ सुपरको फ्रेम चाहिँ म निकालेर यहाँनिर म राख्दैछु है त। यसरी राखियो भने चाहिँ मौरी चाहिँ आएर बस्दैन है। यसरी यहाँनिर अब छोपिदिने कपडाले। अब अर्को फ्रेम पनि म निकाल्छु। अब यहाँ क्यामेराम्यान छैन, त्यो भएर अलिकति अप्ठ्यारो चाहिँ भइरहेछ, तैपनि अब फेरि म थोरै धुवा दिन्छु। मेरो यो धुवा चाहिँ अलिकति धुवा राम्रो भएको छैन। दामी मह लगाएको छ है। ल एकदम राम्रो मह छ।
साथीहरू, तपाईँहरू जो जो मौरी पालन गरिराख्नुहुने कृषकहरू हुनुहुन्छ, तपाईँहरूकोतिर मौरीको अवस्था कस्तो छ, कतिको मह लगाएको छ, चरणको अवस्था कस्तो छ, तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ है त। हाम्रो चाहिँ खास भन्ने हो भने यो चैत फागुन र चैत चाहिँ त्यति धेरै मह काट्ने उपयुक्त सिजन चाहिँ होइन, किनकि सबै मौरी गोलाहरूले चाहिँ मह लगाउँदैन, किनकि यो चाहिँ सुक्खा अनि खडेरी मौसम हो। त्यसकारणले हाम्रो चाहिँ खास मह निकाल्ने सिजन भनेको चाहिँ दुई पटक निकालिन्छ, जेठमा अनि मुख्य गरी चाहिँ हाम्रो कार्तिक, असोज कार्तिक मङ्सिर अनि जेठमा हामीले चाहिँ दुई सिजन चाहिँ हामीले निकाल्छौँ। र हामीले महदानीबाट निकाल्यौँ भनेदेखि एकै सिजनमा हामीले दुई तिन पटक निकाल्न सकिन्छ। अनि अब हामीले चाका नै हामीले भत्काएर होइन चाका निकाल्छौँ भनेदेखि चाहिँ सिजनमा एक पटक अथवा बढीमा दुई पटक हामीले मह काट्न सक्छौँ। यहाँ मेरो यो सुपरमा अलरेडी पहिला हामीले चाहिँ मैले चाहिँ भनौँ न महदानी मेसिनबाट काटेको कारणले चाका भत्काएको थिइनँ अनि पुरानै चाकामा चाहिँ मौरीहरूले चाहिँ नयाँ चाका निर्माण नगरिकन पुरानै चाकामा चाहिँ मह सङ्कलन गरेको छ र थोरै मह, त्यत्रो धेरै पनि हालेको छैन, थोरै मह हालेको छ र साथीभाइहरूले मह माग गर्नुभएको कारणले मैले चाहिँ मह निकाल्ने चाहिँ आज काम गरिरहेको छु।
ल, मौरीहरू निकै जिस्किएको छ। मैले चाहिँ यो घारको चार पाँचवटा फ्रेममा तिनवटामा चाहिँ अलिकति राम्रो लागेको छ अनि दुईवटा चाहिँ अलिक ससानो छ। यहाँनिर मौरीले महलाई पछ्याउने भएको कारणले मैले छोपिदिएको छु। ल, अब मैले चाहिँ यहाँनिर सुपरको फ्रेमहरू यसरी निकालिसकेको छु। अब यसको यो आधुनिक घारको चाहिँ हामीले चाका नभत्काइकन हनी एक्सट्र्याक्टर मेसिनबाट चाहिँ यसबाट चाहिँ हामीले निकाल्न सक्छौँ। यहाँनिर धुलो पस्छ भनेर छोपिराखेको छु। अब यो फ्रेमहरूको यो जुन कभर गरेको छ, यो माथिबाट चाकालाई ढक्कन लगाएको छ, यसलाई चाहिँ अब हामीले धारिलो चक्कुले काटेर हामीले फाल्ने र हामीले चाहिँ यो चाकालाई नभत्काइकन यो मेसिनमा लगाएर मह निकाल्यौँ भनेदेखि चाहिँ हामीले धेरै मह उत्पादन लिन सकिन्छ है त। ल, अब मैले चाहिँ आधा उति मह चाहिँ मैले आधा जति फ्रेमको चाहिँ निकालिसकेको छु। यो चाहिँ निकालेर यता राखेको। यसरी चाका नभत्काइकन हामीले मह निकाल्न सकिन्छ। यो सिजनको चाहिँ एकदमै कालो मह छ, त्यही भएर यहाँनिर रित्तो छ है, तर पनि यो चाकामा चाहिँ मह जस्तै कालो चाहिँ देखिरहेछ, तर यो चाका रित्तो छ है, यसरी रित्तो छ है। यहाँनिर यसरी रित्तो छ। यो सिजनमा चाहिँ घुर्बिसा अनि गुराँस लगायत फुलहरू चाहिँ कालो कलरको चाहिँ रसहरू पाउने भएको कारणले यसरी अहिले चाहिँ रित्तो छ। हेर्नुहोस् है, रित्तो छ तर पनि मह छ जस्तै देखिरहेको छ, तर मह चाहिँ छैन है त। अब यो अलिअलि रहेको महहरू मौरीले खान्छ र घारहरू यो कुच्चिएको यताउता बिग्रेको कोषहरूलाई चाहिँ उनीहरूले फेरि कन्स्ट्रक्सन गर्छ है त, बनाउँछ उनीहरूले। ल, यहाँ यसरी रित्तो हुन्छ मेसिनबाट निकालेको चाहिँ। यो हामीले माथिको ढक्कन एकदम धारिलो चक्कुहरूले यसरी हामीले काट्ने र चाका भत्कियो भने राम्रो काटेन भने एकदमै लाग्ने हुनुपर्छ। अनि यसरी पानीमा यो चक्कु पखाल्दै काट्नुपर्छ। यसरी ढक्कन चाहिँ हामीले काटेपछि अनि यो मेसिनमा हामीले घुमाउन सक्छौँ। यो मेसिन चाहिँ मेरो एकपट्टिको खुट्टा भाँचिएको कारणले मैले यो काठको राखेको छु। अनि यतापट्टि मह झर्दैछ है, अनि यहाँनिर चाहिँ छानेर खोस्टा बिना एकदम प्योर मह चाहिँ यहाँनिर झरिरहेको छ। एकदम कालो छ यसपालको मह चाहिँ। ल, अब यहाँनिर खोस्टाहरू सबै यहाँ तारिन्छ र यो मुनि चाहिँ एकदम प्योर मह हो। यो चाहिँ यहाँ झर्दैछ। यो घुमाउँदाखेरि चाहिँ यो यतापट्टि उछिटिएर अनि मुनि झर्छ। त्यसरी चाहिँ यो झर्ने हो। यसरी घुमाउने हो हामीले। घुमाउँदाखेरि चाहिँ यसरी घुमाउँदाखेरि मह उछिटिएर झर्ने हो है त। ल, अहिलेको मह चाहिँ यस्तो कालो छ। यो चैतको, फागुन चैतको मह चाहिँ हाम्रोमा एकदमै कालो आउँछ। घुर्बिसा अनि गुराँसको फुलको रसहरू चाहिँ यस्तो छ है त। मोबिल जतिकै कालो छ। कोकको बोतलमा मात्रै सुहायो, कोकै जस्तो छ है। ल, यो चाहिँ तिनवटा घारको खास हाम्रोमा चाहिँ अब वैशाख अन्तिम जेठतिर हो काट्ने, जेठमा हो खास चाहिँ हाम्रोमा काट्ने सिजन चाहिँ। अलिक मजबुत गोला छ भनेदेखि फागुन चैतमा पनि लगाउँछ। यो चाहिँ फागुन चैतमा तिनवटा घारको अलिअलि गरेर 2 लिटर मह चाहिँ निकालेँ मैले चाहिँ है त।